ग्रुप बीमा रहेको ब्राजिल कोलम्बिया, पाराग्वे र कोस्टारिकासँग कोपा अमेरिका 2024मा भिड्नेछ। किप्परमा रहनेछन् फर्स्ट चोइस एलिसन, लिभरपुलका हुन् र सिटीका एडरसन ब्याकअपमा रहनेछन्। अब हामी कुरा गरौँ डिफेन्सिभ लाइनमा, जुन ग्याब्रियल र बेराल्डो हुनेछन्, त्यसै गरी मार्क्युनेस हुनेछन्, रियल म्याड्रिडका मिलाटाओ हुनेछन्। र अब हामी कुरा गरौँ लेफ्ट ब्याकमा हुनेछन् विन्डेल, त्यसै गरी मिडफिल्डमा हुनेछन् ब्रुनो ग्यामेरेज जस्ता खेलाडीहरू, डिएगो लोपेज जस्ता, त्यसरी विङमा हुनेछन् राफिना, स्याबियो, प्याकेटा, त्यसै गरी भिनिसियस जुनियर, अनि त्यसपछि मार्टिनेली, रोड्रिगो उत्कृष्ट खेलाडी हुन्। भिनिसियसको लागि यो टुर्नामेन्ट एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने उनले चकित पार्नेछन्। रोड्रिगो पनि एट्याकिङ मिडफिल्डमा एकदम इम्पोर्टेन्ट भूमिका रहनेछन्। त्यसै गरी स्टार खेलाडी एन्ड्रिक, जुन ब्राजिलले इङ्ल्यान्डसँग पनि विनिङ गोल गरेको थियो, र त्यसै गरी अर्का हुनेछन् एभेल्सन, जुन पोर्टोका स्ट्राइकर हुन्। ब्राजिल 2024को कुरा गर्नुपर्दाखेरि जुन हामी कुरा गरौँ एन्ड्रिक हेर्नु, विनर इङ्ल्यान्डसँग पनि विनर हानेका थिए, स्पेनसँग पनि विनर हानेका थिए। ब्राजिलको लागि सबभन्दा मेन प्रब्लम भनेको थियागो सिल्भाको रिटायरमेन्ट, नेमार जस्ता खेलाडीहरूको मिस आउट र रिचार्लिसन जस्ता खेलाडीहरू पनि नहुनुको कारण हो। क्यास्मिरो पनि छैनन्। रिचार्लिसनको कुरा गर्नुपर्दा इन्जुरी प्रोन खेलाडी हुन् र उसको ठाउँमा अब ब्राजिलले एउटा यङ स्टार हेरेको छ, जुन हो एन्ड्रिक। एन्ड्रिकले जुन स्पेन विरुद्ध, जुन ब्राजिल विरुद्ध खेलेका छन्, उत्कृष्ट टिम हो र कोचले पनि कस्तो गर्छन्, ब्राजिललाई कसरी यसपालि नेतृत्व गर्छन् भन्नेमा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ ब्राजिलले थाहा पाउनै पर्छ। ब्राजिलको कुरा गर्नुपर्दाखेरि 2024मा दसौँचोटि कोपा अमेरिका जित्ने दावेदार राखेको टिम छ। र एकचोटि स्क्वाडको फेरि एनालाइसिस गरौँ। एलिसन, एडरसन किपरमा हुनेछन्, त्यसै गरी मार्किन्योस र ग्याब्रियल जुन सेन्टर ब्याक खेल्नेछन्, त्यसै गरी विन्डेल खेल्नेछन् लेफ्ट ब्याक, त्यसै गरी यान काउटो भन्ने खेलाडी जुन खेल्नेछन् राइट ब्याक, त्यसै गरी मिडफिल्डमा खेल्नेछन् ब्रुनो ग्यामेरेज, त्यसै गरी डगलस कोस्टा, त्यसै गरी एट्याकिङ मिडफिल्डमा हुनेछन् प्याकेटा र रोड्रिगो, त्यसै गरी राइट विङमा हुनेछन् राफिना र स्याबियो, त्यसै गरी लेफ्टमा हुनेछन् भिनिसियस मार्टिनेली र स्ट्राइकरमा हुनेछन् एन्ड्रिक र एभेल्सन। यसरी हेर्दाखेरि त जुन मिडफिल्ड र जुन स्ट्राइकिङ पोजिसन देखिनेछ, स्ट्राइकर मेन एट्याकिङमा त टिम राम्रै नै छ, तर मिडफिल्डमा चाहिँ टिम अलिकति इनएक्सपिरियन्स मिडफिल्डर छन्, जुन न्युक्यासलका ब्रुनो ग्यामेरेज छन् र त्यसै गरी डोगलस कोस्टा जुन हाम्रो एस्टन भिल्लाका छन्, उनीहरूलाई ब्राजिलमै देख्दाखेरि अलिकति ब्राजिलको जुन मिडफिल्डमा जुन टाइटनेस हुन्थ्यो र जुन इम्प्याक्ट क्रिएट गर्ने खेलाडीहरू हुन्थे त्यो चाहिँ अलिक कम छन्। जस्तै डिफेन्सिभ मिडफिल्डमा हामी हेर्न सक्छौँ ब्राजिलले मिस गर्नेछ क्यास्मेरियो, त्यसै गरी अरू प्लेयरहरू हेर्दाखेरि जुन नेमार एकदम मिस गर्नेछ ब्राजिलले, जुन इन्जुरीबाट सताइरहेको नेमार जुन यसपालि क्याम्पमा परेन र ब्राजिलको फ्यानको लागि मेन चिन्ताको विषयको कुरा भनेको यदि नेमार फेरि रिटर्न हुन्छन् कि हुँदैनन् भन्ने कुरा हो है। किनभने उनी अहिले अल हिलालमा आफ्नो व्यवसाय फुटबल खेल्दा पनि उनी त्यहाँ पनि इन्जुरीले सताएर उनी त्यहाँबाट पनि मिस आउट भइरहेका छन्। त्यसै गरी ब्राजिलको अर्को कुरा भनेको चाहिँ ब्राजिल जुन अहिले यो यङ टिम छ यसमा चाहिँ उनीहरू कसरी मिलेर कोचले खेलाउँछन् भन्ने पनि एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने ब्राजिलले स्ट्रगल गरिरहेको हामीले देखिरहेको छौँ। तर फ्रेन्डलीमा हेर्दा पनि ब्राजिलको यङ टिम भए पनि उनीहरूको जुन हामी भिनिसियस जुनियर कुरा गरौँ जुन लेफ्ट विङ्गर छन्, त्यसै गरी राइट विङ्गर राफिना र रोड्रिगो एकदम इम्पोर्टेन्ट खेलाडी हुन् र ब्राजिलले कस्तो गर्छ भन्ने हामी हेर्न पर्ने एकदम जरुरी छ। यदि भिडियो हेरिदिनुहोस्, ब्राजिलमा के समस्या, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धन्यवाद।